माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य चन्द्रमोहन यादव।
सम्मान्य सभामुख महोदय, म धनुषा क्षेत्र नम्बर 4 मिथिला नगरपालिका वडा नम्बर 7 त्यहाँ डेडिकेटेड ट्रमा सेन्टरको लागि जग्गा प्राप्ति भइसकेको छ, करिब 4 बिघा जग्गा। तर अहिलेसम्म कहाँ फाइल अड्केको छ थाहा भइरहेको छैन। हाम्रो जस्तो देश जहाँ शिक्षा र स्वास्थ्यमा सबभन्दा बढी लगानी हुनुपर्छ, यो विषय जहिले पनि प्रायोरिटीमा हुनुपर्छ। दुर्भाग्य या आइरोनिकल भनौँ, अहिलेसम्म डेडिकेटेड ट्रमा सेन्टर काठमाडौँमा मात्रै छ हाम्रो वीर हस्पिटलसँग गाँसिएको, जो हाम्रो छिमेकी मित्र राष्ट्र भारतको सहयोगमा बनाइएको छ। मेरो जोरदार माग छ त्यो जो धनुषा क्षेत्र नम्बर 4 मिथिला नगरपालिका।
माननीय सदस्य जगत प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, निर्वाचनमा बाचा गरेका छौँ, सडकहरू ठिक समयमा बन्नेछन्, भ्रष्टाचार बन्द हुनेछ, औसत आय औसत आयुमा वृद्धि हुनेछ, शिक्षाको सूचकाङ्क वृद्धि हुनेछ। यी सबै उपलब्धि हासिल गर्न सबै काम समयमै पुरा हुन जरुरी छ। त्यसको लागि प्रदेश तह, स्थानीय तह सबैको स्पिड र स्पिरिट मिल्न जरुरी छ। एक वर्ष अघि सम्पन्न हुनुपर्ने योजना अहिलेसम्म सम्पन्न भएको छैन। असार मसान्तसम्म सम्पन्न गर्नुपर्ने काम अहिलेसम्म सुरु भएको छैन। यी समस्या मेरो निर्वाचन क्षेत्रमा मात्रै होइन, देशभरिकै समस्या हुन्। सडकको काम अधुरो छ, पुलको काम अधुरो छ, स्वास्थ्य चौकी अधुरो भवन भत्किने बेला भइसक्यो, काम सकिएको छैन। खानेपानी ट्याङ्की ठडिएको छ, बोरिङ छैन, बोरिङ छ ट्याङ्की बनेको छैन, बन्ने सुरसार पनि छैन। यी कुनै मनगढन्ते कुरा होइनन्, क्षेत्र भ्रमणमा जाँदा मन पोल्ने दृश्यहरू हुन्। सम्माननीय सभामुख महोदय, अब हामीलाई पर्खिने छुट छैन, पछाडि फर्किने छुट पनि छैन। कडा नियम बनाऊ, नियमको पालना गरौँ। समयमा योजना सम्पन्न नगर्ने, गर्न नसक्ने कम्पनीको ब्याङ्क ग्यारेन्टी तान्नुपर्छ। कालो सूची।
माननीय सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, म सम्पदा र सभ्यताको धनी कला नगरी ललितपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्छु। सम्माननीय सभामुख महोदय, हामी धेरैलाई लाग्छ भगवानले हाम्रो रक्षा गर्छन्, तर मेरो नगरमा, मेरो क्षेत्रमा भगवानको रक्षा गर्नुपर्ने बेला भएको छ। मूर्तिहरू चोरी भएका छन्, हिटीहरू चोरी भएका छन्, उत्खनन गर्नुपर्ने अवस्था छ, अतिक्रमण बढिरहेको छ। यो हिसाबले गर्दाखेरि मेरो एकजना सम्पदा अभियन्ता मित्र यादवलाल कायस्थ भन्नुहुन्छ, लौ न अब त भगवानलाई जोगाउनु पर्यो। पछिल्लो घटना सम्झाउन चाहन्छु सम्माननीय सभामुख महोदय। रातो मच्छिन्द्रनाथको जात्रा जुन 1600 वर्षदेखि हामी चलाइरहेका छौँ, रातो मच्छिन्द्रनाथको खास गरेर त्यो धोमाको दायाँ बायाँ राख्ने हितीमङ्ग जुन 9 फिट लामो हुन्छ, त्यसको चोरी भयो, हरायो। त्यो हराएको पनि 1-1.5 महिना भयो। त्यो 80-90 किलोको हुन्छ, त्यो कहाँ गयो कसो गयो थाहा छैन। हामी अहिले जात्रा मनाइरहेका छौँ। म सम्माननीय सभामुख ज्यू मार्फत गुठी संस्थानलाई र प्रहरीलाई
माननीय सदस्य जगदीश खरेल, दोलखा।
सम्माननीय सभामुख महोदय, मैले आज यस सदनमा उठाउन लागेका कुराहरू त्यही तामाकोशी छानबिनका विषयमा होलान्, भेडेपुको जग्गा ती पीडित सुकुम्बासीको विषयमा होला, यावत विषयमा तत्कालीन सरकारको सदनमा पनि नउठेका होइनन्। आजसम्म ती शून्य समयमा उठेका कुराहरू त्यही क्यामेराले खिचेर रेकर्ड गर्न मात्रै हो कि कार्यान्वयनमा ल्याउन पनि हो? मैले गत सदनमा पनि कुरा उठाएकै थिएँ, बर्खा लाग्न लागिसक्यो, कुनै सुनवाई भएको छैन। होइन, त्यही क्यामेरामा रेकर्ड गरेर सुनवाई गर्न मात्रै हो भने यो शून्य समय बन्द गरियोस्, होइन भने यो शून्य समयमा उठाएका विषयहरूलाई शक्तिशाली आयोग गठन गरेर, शक्तिशाली समिति गठन गरेर तत्काल नियमनमा गइयोस्। योभन्दा अघिल्लो सदनमा हामीले देखेका छौँ सभामुख महोदय, नसुनिएका कारणले माननीय हरिढकालले मौन धारण गरेको पनि हामीले देखेका छौँ। त्यो दिन नआओस् भन्न यो सदन मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य जनक राज गिरी।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिममा 88वटा स्थानीय तह छन्, जसमध्ये 86वटा स्थानीय तहमा सडक सञ्जाल पुगेको छ र बाजुरा जिल्लाको दुईटा स्थानीय तह त्रिवेणी नगरपालिका र स्वामी कार्तिक खापर गाउँपालिकामा कर्णाली नदीमा पुल छैन, त्यसैले त्यहाँको स्थानीय नागरिकहरूले सडक सञ्जालबाट वञ्चित हुनु परेको छ। त्रिवेणी नगरपालिका जहाँ बुढीगङ्गामा पुल छैन, पक्की पुल, र त्यसको ठेक्का भएको 78 साल फागुन 9 गते ठेक्का भएको 81 साल फागुन 10 गते पुरा हुनुपर्नेमा त्यो अहिलेसम्म अलपत्र परेको छ। नेपाल सरकारको सभामुख मार्फत यी दुवै ठाउँमा कर्णाली नदीमा पक्की पुल र त्रिवेणीको बुढीगङ्गा नदीमा पक्की पुलका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, म आज कञ्चनपुर क्षेत्र नम्बर 1 को यस्तो ठाउँको बारेमा सम्मानित सदनमा कुरा उठाउँदैछु जहाँका जनताहरूको वर्षायाम सुरु हुने बित्तिकै रातिको निन्द्रा र दिनको भोक हराउँछ। त्यो ठाउँको नाम हो लालझाडी, बेलौरी, बेलडाँडी र पुनर्वास। जनताको निन्द्रा र भोक हराइदिने अभिशापको रूपमा रहेको त्यो नदीको नाम हो दोदा नदी र चौधर नदी। दोदा र चौधर नदीको उच्च बहावले जमिन कटान डुबान र पटानले यो क्षेत्रका जनताहरूको जनजीवन उच्च जोखिममा छ र कष्टकर बनिरहेको छ। जमिन बगरमा परिणत भएका छन्, केही सुकुम्बासी बनेका छन् भने कतिपय पेट पाल्न भारततिर जाने गर्छन्। त्यसैले दोदा र चौधर नदी, लालझाडी र बेलडाँडी क्षेत्रमा गुरु योजना तयार गरी दीर्घकालीन समाधानका लागि बलियो तटबन्ध निर्माण तत्काल प्रक्रिया अगाडि बढाउन सम्मानीय सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछौँ। उक्त दोदा नदी बग्ने लालझाडी क्षेत्रमा राणा थारू समुदायको बाक्लो बस्ती रहेको र सामाजिक उत्पीडनमा रहेका राणा थारूहरूको उत्थानका लागि पनि सरकारले राणा थारू संरक्षित क्षेत्र घोषणा गरी राणा थारू क्लस्टर सूचीकृत गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउन सरकारसँग विशेष माग गर्दछौँ। धन्यवाद।
माननीय सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, म आज स्याङ्जा जिल्लाका नदीहरूको पीडाको बीचबाट बोलिरहेको छु। कालीगण्डकी आँधी खोला र ज्याग्दी खोलामा केवल पानी मात्र बगिरहेको छैन। यी नदीहरूले त्यहाँको सभ्यता, संस्कृति, कृषि र जनजीवनलाई पुस्तौँदेखि जीवन दिएका छन्। तर दुर्भाग्य आज तिनै नदीहरूमा मानवीय लोभ, अव्यवस्थित दोहन र कमजोर नियमनका कारण पीडामा छन्। प्रकृतिले दिएको सम्पत्ति केही सीमित व्यक्तिको नाफाको माध्यम बन्नु हुँदैन। यदि आज नदीहरू जोगाउन सकिएन भने भोलि बस्ती, खेती र मानव जीवन जोगाउन कठिन हुनेछ। त्यसैले नदीजन्य पदार्थको वैज्ञानिक व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कनको कडाइका साथ कार्यान्वयन र अवैध उत्खननमा संलग्नमाथि कठोर कारबाही गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। स्याङ्जा मात्रै होइन, देशभरका नदीहरू आज मौन भएर आफ्नै अस्तित्व बचाइदिन पुकार गरिरहेका छन्। विकास निर्माणमा नदीजन्य सामग्रीको प्रयोग आवश्यक छ, तर त्यो उत्खनन पावर र पाखुराको भरमा होइन, विधिसम्मत, वैज्ञानिक र दिगो हुनुपर्छ। धन्यवाद।
मान्य सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको नक्सा हेर्दा कर्णाली, सुदूरपश्चिम र मधेस नेपालकै भूभागभित्र पर्छन्, तर विकासको नक्सा हेर्दा अझै पनि राज्यको पहुँचबाट निकै पर छन्। काठमाडौँमा रेल र सुरुङ मार्गको बहस चलिरहँदा कर्णालीमा डोकोमा बिरामी बोकेर घन्टौँ हिँड्नुपर्ने अवस्था छ। सहरमा अवसरको बहस भइरहँदा मधेसका युवाहरू तातो घाममा बेरोजगार हिँडिरहेका छन्। राजधानीमा डिजिटल प्रविधिको कुरा चलिरहँदा सुदूरपश्चिममा नेटवर्क समस्याको कारणले गर्दाखेरि फोनमा कुरा गर्न पनि रुखमा चढ्न पर्ने अवस्था छ। सभामुख महोदय, साँच्चै आज सुदूरपश्चिमका विकट पहाडहरू विकासको प्रतीक्षा गरिरहेका छन्। कर्णालीका गाउँहरू समृद्धिको उज्यालो आउने बाटो हेरिरहेका छन्। मधेसका फराकिला फाँटहरू सिङ्गो राज्यलाई भात खुवाउन तयार छन्, तर सिँचाइ, मल र बजारको अभावको कारणले गर्दाखेरि निरीह र चिराचिरा परेर फुटेका छन्। यस कारणले बजेट विनियोजनका नीति सिद्धान्त र प्राथमिकतामाथि बहस गर्दै गर्दा सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु।
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, म बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधित्व गरिरहँदा म बर्दियाका कुराहरू बोल्न गइरहेको छु। बर्दिया जिल्ला यस्तो जिल्ला हो जहाँ 50,000 हेक्टर क्षेत्रफलमा धान उत्पादन हुने गर्दछ र 2,50,000 मेट्रिक टन धान उत्पादन हुने गर्दछ। यो देशकै चौथो जिल्ला हो जसले धान उत्पादन गरेर मुलुकलाई पाल्ने गरेको छ। त्यसै गरी यो चौथो जिल्ला हो यो गहुँ उत्पादनका लागि, जहाँ यो लुम्बिनी प्रदेशको पहिलो हो। तर यही जिल्ला मल र खाद्यका लागि यो खेतीको सिजनमा तर्पिनु परिरहेको छ। अहिले खेतीको सिजन नजिकै गर्दा बर्दियाका किसानहरू फेरि पनि मलबाट तर्पिरहनु पर्ने आवश्यकता छ। सभामुख महोदय, बर्दिया जिल्लालाई मात्रै 12,000 टन युरिया, पोटास मल आवश्यकता पर्दछ र यो सीमासँग जोडिएका कारण, यो जिल्ला सीमासँग जोडिएका कारण भारतको निर्भरमा मल।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुखज्यू, म आज यस सम्मानित सदन मार्फत ललितपुर क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने दक्षिण ललितपुरका गाउँपालिकाहरूमध्ये रहेको गम्भीर नेटवर्क तथा इन्टरनेट समस्याप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सङ्घीय राजधानीसँग यति नजिकै भएर पनि त्यहाँका नागरिकहरू आजसम्म भरपर्दो मोबाइल नेटवर्क र इन्टरनेट सेवाबाट वञ्चित छन्। धेरै ठाउँमा फोन लाग्दैन, इन्टरनेट चल्दैन, आपतकालीन अवस्थामा समेत सम्पर्क गर्न कठिन छ। यसको असर विद्यार्थीहरूको पढाइ, स्थानीय व्यवसाय तथा दैनिक जनजीवनमा परेको छ। सामान्य सञ्चार सेवाका लागि नागरिकहरू अझै डाँडाकाँडा चढ्न बाध्य छन्। एकातर्फ हामी डिजिटल नेपालको कुरा गरिरहेका छौँ, अर्कोतर्फ राजधानी नजिकैका नागरिक आधारभूत सञ्चार सेवाबाट वञ्चित हुनु दुःखद विषय हो। त्यसैले म नेपाल सरकार, सम्बन्धित मन्त्रालय तथा सेवा प्रदायक निकायलाई दक्षिण ललितपुरको नेटवर्क समस्यालाई तत्काल प्राथमिकतामा राखी स्थायी समाधान गर्न जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, 6 महिनादेखि क्यान्सर रोगीको औषधि सिसप्लाटिन र कार्बोप्लाटिन सर्टेज छ, बजारमा पाइरहेको छैन, व्यवस्था होस् र क्यान्सर पीडित र हृदय रोगको अपरेसन गर्दा स्थानीय निकायको सिफारिसमा 1 लाख, प्रदेशको सिफारिसमा 2 लाख अहिले रोकिएको छ। तत्काल यो खुला गरिदिनु पर्यो र नेपाली मुस्लिमको मदरसा सामुदायिक विद्यालय जस्तै पढाइ हुन्छ, तर त्यसको व्यवस्था सरकारले त्यति गरेको छैन। समुचित व्यवस्था मदरसाको होस्। धन्यवाद।
मान्य सदस्य तौफिक अहमद खान।
सम्माननीय सभामुख महोदय, लुम्बिनीमा जन्मिएको बुद्धले संसारलाई युद्ध होइन शान्ति, विभाजन होइन करुणा र द्वन्द्व होइन सह अस्तित्वको मार्ग देखाउनुभयो। लुम्बिनी र बृहत्तर लुम्बिनीको क्षेत्रको समग्र जिम्मेवारी पाएको लुम्बिनी डेभलपमेन्ट ट्रस्ट आज गम्भीर संस्थागत चुनौतीबाट गुज्रिरहेको छ। 2058 सालदेखि हालसम्म खुल्ला प्रतिस्पर्धा मार्फत स्थायी कर्मचारी नियुक्ति हुन नसक्नु अत्यन्त दुःखद विषय हो। 10 जनशक्ति अभाव संस्थाको कार्य सम्पादन, योजना कार्यान्वयन तथा सम्पदा संरक्षण प्रत्यक्ष असर परेको छ। त्यसैगरी राजनीतिक आधारमा नियुक्त नेतृत्व स्पष्ट भिजन, दीर्घकालीन मिसन तथा संस्थागत सुधारप्रतिको प्रतिबद्धतामा जहिले कमजोर देखियो। 2074 सालदेखि निरन्तर प्रयास हुँदाहुँदा पनि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M स्वीकृति नहुन सक्नुले संस्थाले झन कमजोर बनाएको छ। लुम्बिनी केवल धार्मिक स्थल होइन, नेपालको अन्तर्राष्ट्रिय पहिचान हो, सांस्कृतिक, कूटनीतिक र पर्यटन अर्थतन्त्रको आधार हो। त्यसले लुम्बिनी विकास कोषको तत्काल पुनर्संरचना, 10 जनशक्ति व्यवस्थापन, पारदर्शी नेतृत्व चयन तथा दीर्घकालीन संस्थागत सुधार आजको।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
सम्मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, आज म राष्ट्रको गम्भीर विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। सरकारी संयन्त्रको असक्षमता, राजनीतिक हस्तक्षेप र व्यथितिका कारण राष्ट्र गौरवका आयोजनाहरू वर्षौंदेखि ढिलाइ भइरहेको छ। विभिन्न अध्ययन अनुसार ठुला आयोजनाहरू एक वर्ष ढिलो हुँदा देशलाई करिब 235 अरब रुपियाँसम्म आर्थिक क्षति हुने गरेको छ। उदाहरणको लागि भेरी बवाई डाइभर्सन बहुउद्देश्य आयोजना 2077 सालमै सम्पन्न हुनुपर्नेमा आयोजना आजसम्म पुरा भएको छैन। यसले मात्रै वार्षिक करिब 950 करोड रुपियाँ बराबरको घाटा भइरहेको अनुमान छ। एकातिर बजेट छैन भनेर रोइलो गर्ने, अर्कोतिर वर्षेनी करिब 235 अरब रुपियाँ आर्थिक क्षति रोक्न पुरानो सरकारको पहल के थियो? त्यसैले सामान्य प्रधानमन्त्रीलाई संसदमा बोलाएर केवल प्रश्न उत्तर गराउनुभन्दा सरकारी संयन्त्रलाई सक्षम बनाउने, थिति बसाल्ने र राजनीतिक हस्तक्षेप हटाउने काम आवश्यक छ। बरु यस्ता आयोजनामा भएको ढिलाइ र
मान्य सदस्य धनञ्जय रेग्मी।
सम्मान्य सभामुख महोदय, आज म तिनवटा कुरा उठाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ सोसल मिडिया कन्टेन्ट। स्याङ्जा जिल्लाको कुनै व्यक्तिले केही पैसा ऋण लिएर ऋण हो म तिर्छु भन्दै गर्दाखेरि मसँग उसलाई जोड्दै भाग्यो भन्ने आरोप लगाएर फरार भन्ने यस्ता धेरै सोसल मिडिया कन्टेन्टहरू मैले देख्दैछु। तर यस्तै खालका विभिन्न मान्यज्यूहरूसँग पनि जोडेर लेखिएको पाएको छ। यस्तालाई यस्तो दिग्भ्रमित गर्ने, मान्छेको चरित्र हत्या गर्ने र यस्तै कुरालाई हामीले केही पनि कारवाही नगर्ने हो भने यसले चाहिँ यो समाजलाई कहाँ पुर्याउला, त्यतातिर मैले भन्न चाहेँ। दोस्रो, स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकामा स्थानीय सरकारले शिक्षकहरूको जथाभावी केही आस्थाका भरमा सरुवा गरेर दुःख दिइरहेको कुराहरू आइरहेको छ। 4-5 जना शिक्षकहरूले मलाई फोन गरिसक्नु भएको छ। सँगसँगै अन्य पालिकामा नि त्यही खालको कुनै राजनीतिक हिसाबले अथवा व्यक्तिगत हिसाबले शिक्षकहरूलाई दण्डित गरिँदैछ, त्यतातिर ध्यान जाओस् भन्न चाहन्छु। बर्खा नजिकै छ, सामुदायिक विद्युतले जुन विद्युत प्रदान गरिरहेको छ, स्याङ्जामा 5वटा ठाउँमा त्यो खालको विद्युतहरू उपलब्ध गराइएको छ। त्यो सबै ठाउँमा बारम्बार ट्रान्सफर्मर जाने।
माननीय सदस्य धनेन्द्र कार्की।
सम्माननीय सभामुख महोदय, बाटो छ, एम्बुलेन्स नै हिँड्न समस्या छ। सिन्धुलीको माझीटार चकमकै कटारी सडक तथा गोदार डका चकमकै बाहुनतिलपुङ हुँदै नवलपुर जोड्ने सडक वर्षौँदेखि अलपत्र अवस्थामा छन्। यी सडकहरू निर्माणका लागि पटक पटक ठेक्का लाग्ने, टुक्रे बजेट विनियोजन हुने, तर पर्याप्त बजेट अभावका कारण काम समयमा सम्पन्न हुन नसक्ने अवस्था दोहोरिएको छ। जिल्लाकै कालोपत्रले नजोडिएको एकमात्र तीनपाटन गाउँपालिका हुँदै चारवटा पालिका जोड्ने मुख्य दुई सडकको अवस्था यस्तो छ कि नागरिकको अकल्पनीय शास्ति खेप्नु परिरहेको छ। यी सडक केवल स्थानीय तह जोड्ने मार्ग मात्र होइनन्, तराई, पहाड र हिमाल क्षेत्र जोड्ने महत्त्वपूर्ण जीवनरेखा हुन्। त्यसैले सम्माननीय सभामुख मार्फत सरकार समक्ष मेरो विशेष आग्रह, यसपटकको बजेटमा यी दुवै सडकलाई विशेष प्राथमिकतामा राखी पर्याप्त बजेट विनियोजन गरियोस् र निर्माण कार्य 83मै सम्पन्न हुने वातावरण बनाइयोस्। सरकारको विशेष ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य धर्मराज केसी।
सम्माननीय सभामुख महोदय, वर्षायामको सुरुवातसँगै कृषकहरू माना छरेर मुरी फलाउने खेतीपातीमा व्यस्त हुन थाल्नुहुन्छ। तर लमजुङका कैयौँ कृषकहरू अझै आकाशे वर्षाको भर पर्नुपर्ने दुःखदायी अवस्थामा हुनुहुन्छ। भएका नहरहरू पनि जीर्ण अवस्थामा रहेकाले सिँचाइको समस्या यसपटक झनै टड्कारो हुने देखिन्छ। तत्कालीन अवस्थामा राष्ट्रकै महत्त्वपूर्ण सिँचाइ मध्येका आयोजनाहरू हुन् हाँडेटार सिँचाइ आयोजना र राइनस्टार सिँचाइ आयोजना। हाँडेटार सिँचाइ आयोजना अहिले बन्द हुने अवस्थामा पुग्ने, बन्दकै अवस्थामा छ भने राइनस्टार सिँचाइ आयोजना पनि लगभग बन्द हुने अवस्थामा पुगेछ। सो नहरको राइनस नगरपालिका 7 र 8मा रहेको करिब 1200 हेक्टर जग्गा यसै वर्ष बाँझो रहने अवस्थामा छ। सोको पुनर्निर्माण तुरन्त सुरु गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र डिभिजन सिँचाइ कार्यालय र पूर्वाधार विकास कार्यालय मार्फत जिल्लाभरि रहेका सिँचाइ समस्याहरू पहिचान गरी तुरन्त सिँचाइको समस्या मिलाउन व्यवस्था गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ध्रुवराज राई।
सोही ढोले सोही, केन्द्रीय सरकार खोइ। सम्माननीय सभामुख महोदय, यति बेला मैले आजभन्दा धेरै अगाडि चैत 1 र 2 गते हावाहुरीले उडाएको जनताहरूको घरको विषयमा मैले सदनमा सरकारलाई अनुरोध गरेको थिएँ। आजसम्म पनि केन्द्रीय सरकारबाट कुनै राहत 65वटा घरमा पुगेको छैन। त्यस्तै गरेर 8वटा स्कुलहरूको छानाहरू उडाएको मैले तपाईँहरूलाई यहाँ अवगत गराएको थिएँ। मैले सदनमा सरकारलाई अवगत गराएको थिएँ। गृहमन्त्रीलाई हामीले भेटेर भनेको थियौँ, यो आवाजहरू जनताको आवाजहरू, भोजपुरे जनताको आवाजहरू नसुनेको कुरा यो आज मैले उभौली साकेलाको शुभकामनासँगै म अब चाहिँ सुन्नुहुन्छ कि भनेर अनुरोध गर्न चाहन्छु। भोजपुर यस्तो ठाउँ हो, तपाईँ आज मान्यज्यूहरू सब यो सदनमा बस्ने वातावरण बनाउने ठाउँ हो। राणा शासनले सत्ता लिइरहँदा भोजपुरे जनताहरूले पहिलोचोटि राणाहरूको शासन कब्जा गरेको ठाउँ हो। त्यहाँ बालागुरु षडानन्दहरूको ठाउँ हो।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, सीमा क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरूको भान्सामा चाहिने अत्यावश्यक वस्तु, औषधि लगायतका विषय आयात गर्ने सन्दर्भमा नागरिकलाई आतङ्कित गर्ने सरकारको निर्णयलाई, हरकतलाई अदालतले रोकेको आदेश अहिलेसम्म कार्यान्वयन नहुँदा समस्या जिउका त्यों छ। सर्वसाधारण जनताको पेटमा लात्ती हान्नको सट्टामा ठुला ठुला तस्करहरूलाई समाउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। निवर्तमान गृहमन्त्रीज्यू प्रकरणमा छानबिन समिति गठन भएको छ, केही दिनमा म सफाई पाउँछु भन्ने उहाँको अभिव्यक्तिले तीनवटा विषयका विज्ञ सम्मिलित आयोग सत्ता र शक्तिको आश र त्रासमा निष्पक्ष छानबिन गर्ने दायराबाट नउम्कोस्, उम्कियो भने सरकारकै सुशासन सम्बन्धी दिनहुँ जप्ने गायत्री।
मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, म पुनः किसानहरूकै विषयलाई म उठान गर्न चाहन्छु। खेतीको समय एकदमै नजदिक आइसकेको छ, मल खादको व्यवस्थापन अझ पनि हुन सकेको छैन। म सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी राणाकालीन समयदेखि तराई मधेसको यातायात सहज पहुँच विस्तार गर्ने लक्ष्य अनुरूप हुलाकी राजमार्ग पोस्टल हाइवे झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको दोधारा चाँदरीसम्मको भूभागलाई जोड्ने गर्दछ। तर यो राजमार्ग नेपाल सरकारको कहिले पनि प्राथमिकतामा, बजेट प्राथमिकतामा परेको देखिँदैन। के यो भूमि नेपालको होइन र? यो भूमि नेपालको हुँदाहुँदै पनि तराईका र मधेसका मानिसहरूको आवागमनमा ठुलो समस्या परिरहेको देखिन्छ। यसलाई तराई मधेस राष्ट्रिय राजमार्गको रूपमा 4 लेनको सडक निर्माण गरेर यदि त्यसलाई व्यापारिक मुख्य चाहिने सहरहरूसँग जोड्ने हो भने आर्थिक गतिविधिलाई यसले ठुलो टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ। जस्तै भैरवादेखि वीरगञ्ज जनकपुर हुँदै यो बाटो ठोरी।
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्मान्य सभामुख महोदय, सर्लाही एकको प्रतिनिधित्व गरिरहँदा एउटा निकै महत्त्वपूर्ण कुरा राख्न चाहन्छु। सर्लाहीको मुख्य समस्या भनेको सिँचाइ पनि हो। बहुप्रतिष्ठित सुनकोशी मरिन ड्राइभ ठेक्का लाग्दैछ भन्दा हामी धेरै खुसी भएका थियौँ, किनकि अब केही वर्षमै सिँचाइको समस्या समाधान हुन्छ भन्ने थियो। तर डिपिआरको अध्ययन गरेपछि सर्लाही एकको किसानलाई मरिन डाइभर्सन कागलाई बेल पाक्यो हर्षना विस्मात जस्तै छ देखिएको छ। हालको संरचना बागमती नदीको होचो स्थानमा भएकोले सर्लाही एकका धेरै खेतीयोग्य जमिन रहेको उत्तरी बेल्ट र दक्षिणी बेल्टमा सिँचाइबाट वञ्चित हुने अवस्था देखिएको छ। सकेसम्म यो डिपिआरलाई परिवर्तन गर्ने वा सिन्धुलीको कपिला कोटमा शाखा नहर निर्माण गर्न तत्काल डिपिआर तयार गरी निर्माण कार्य अगाडि बढाउन आवश्यक छ। यसकारण सिन्धुलीको कपिलाकोट क्षेत्रबाट शाखा नहर निर्माण गरी लालबन्दीको माथिल्लो क्षेत्रमा पानी खसाल्न सके सुक्खा क्षेत्र रहेको चुरेको उत्तरी भेग रिचार्ज हुन्छ र सर्लाही एकको मात्र होइन महोत्तरीका किसान समेत लाभान्वित हुने थिए। यसले खेती उत्पादन बढाउने, युवाको विदेश पलायन रोक्ने र राजधानी।
मान्य सदस्य निराशा चौधरी डगौरा।
सम्मानीय सभामुख महोदय, कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 का जनताले आज पनि दुई गम्भीर समस्याको पीडा भोगिरहेका छन्। पहिलो, कृषि क्षेत्र दिन प्रतिदिन सङ्कटतर्फ ढकेलिँदै गएको छ। किसानको हातमा लाल पूर्जा हुँदाहुँदै पनि सहज रूपमा कृषि ऋण प्राप्त हुने अवस्था छैन। मल बिउ सिँचाइ र बजार व्यवस्थापनको अभावले उत्पादन लागत बढेको छ, तर किसानले आफ्नो पसिनाको उचित मूल्य पाउन सकिरहेका छैनन्। यसले कृषिप्रति युवाको आकर्षण समेत घट्दै गएको छ। दोस्रो, डुबान कटान र पूर्वाधारको समस्या यस क्षेत्रको दीर्घ पीडा बनेको छ। वर्षायाममा डोंडा र महाकाली लगायत नदीमा हुने कटान तथा डुबानले बस्ती, खेतीयोग्य जमिन र सडकहरू हरेक वर्ष जोखिममा पर्ने गरेका छन्। सीमा क्षेत्रका नागरिक अझै पनि गुणस्तरीय सडक, स्वास्थ्य, शिक्षा र रोजगारीका आधारभूत सेवाबाट पूर्ण रूपमा लाभान्वित हुन सकेका छैनन्। सरकारसँग कञ्चनपुर क्षेत्र नम्बर 1 का
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, क्षेत्रमा जाँदै गर्दा धेरै आमा बुवाहरूले आँखाभरि आँसु बनाएर लागु औषधबाट आफ्ना छोराछोरीको रक्षा गर्न आह्वान गरिराख्नु भएको हुन्छ। झापा एक निर्वाचन क्षेत्र मात्रै होइन, प्रत्येक सीमा नाकामा भएका क्षेत्रहरूमा यो समस्याहरू हामीले देख्न र सुन्न पाउँछौँ। सभामुख महोदय, नेपालमा लागु औषधको प्रयोग र ओसार पोसार आज बढ्दो राष्ट्रिय समस्याका रूपमा देखा परिरहेको छ। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार देशमा करिब 1,50,000 भन्दा बढी लागु औषध प्रयोगकर्ताहरू रहेका छन्। विशेष गरी सीमा नाकामा लागु औषधको समस्याले विकराल अवस्था सृजना गरिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र यो 5 वर्षमा से नो टु ड्रग्स जस्ता अभियानहरू सञ्चालन गर्नको लागि अनुरोध समेत गर्न चाहन्छु। त्यसैगरी सीमा नाकाहरूमा लागु औषध ओसार पोसारमा कडाई मात्रै होइन, लागु औषध प्रयोगकर्तालाई पुनर्स्थापनाको व्यवस्थापन गर्न समेत म आह्वान गर्न चाहन्छु। र अन्त्यमा म फेरि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, यो 5 वर्षमा लागु औषध प्रयोग शून्य बनाउन सरकारले सकेसम्म के।
माननीय सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, झरी पर्ने बित्तिकै मलाई मेरो क्षेत्रको कलङसिङ, मजुवा, प्युरे, गोर्खे, प्याङ, जमुना, समालबुङ लगायतका गाउँहरूको चिन्ता हुन्छ। गएको वर्षको पहिरोले ती गाउँहरूमा ठुलो क्षति पुर्यायो। असोज 28 र 29 गतेको विपदले इलाम जिल्लामा 39 जनाले ज्यान गुमाए, 711 परिवार विस्थापित भए, 940 घरमा क्षति पुग्यो, अन्य भौतिक पूर्वाधारमा ठुलो क्षति भयो। मुख्य सडकमा यातायात सञ्जालमा पनि समस्या छ। विपद लगत्तै सरकारले जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। पुनर्निर्माण र पुनर्स्थापनामा 11 अर्ब 81 करोड रुपियाँभन्दा बढी लाग्ने अनुमान छ, तर 5 करोड 30 लाख मात्र सरकारले विनियोजन गरेको छ। त्यसबाहेक प्रगति के भएको छ भन्ने जानकारी छैन। एक वर्ष बित्न लाग्यो, पुनर्विपदको मौसम सुरु हुँदैछ। त्यसैले विपद पीडितलाई पुनर्स्थापना र व्यवस्थापन, विपदको पूर्व तयारी, मेची राजमार्ग, चिसापानी राजद्वाली खण्ड, बिर्तामोड बेलासे सहितका सडकको समस्या समाधान लगायत अन्य आवश्यक विषयमा सरकारले कार्य अविलम्ब अगाडि बढाओस्। सम्माननीय सभामुख महोदय मार्फत म माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य निनु कुमारी कर्ण।
सम्माननीय सभामुख महोदय, एक नाइजेरियन महिलाले आफू गर्भवती भएको अवस्थामा र सम्बन्धित सांसद सम्पर्क विहीन भएको भन्दै सडकमा न्याय खोजिरहेकी छिन्। एउटा विदेशी नागरिक महिलालाई प्रेमजालमा फसाउने, भावनात्मक ब्ल्याकमेल र जाल झेलमा फसाएर अल्पत्र पार्ने जनप्रतिनिधिले आफ्नो राष्ट्रको नागरिकलाई कसरी सुरक्षा दिन सक्छ? सभामुख महोदय, यो घटनाले आज प्रत्येक नारी शक्तिको मनमा गम्भीर प्रश्न उठेको छ। यदि यो घटना सत्य हो भने केवल व्यक्तिगत नैतिकताको प्रश्न नभई विश्वसनीयसँग जोडिएको विषयमाथि नै गम्भीर प्रश्न हो। कहिलेसम्म नारीहरूको अस्मितामाथि यस्ता किसिमका प्रहार सहने हामी महिलाहरू? पीडित महिलाले न्याय पाउनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ। त्यसैले म सम्मान्य सभामुख मार्फत सरकारसँग यथाशीघ्र यस विषयमा सत्य तथ्य जानकारी गरी संसदलाई जानकारी गराउन माग गर्दछु। धन्यवाद।
मान्य सदस्य पवित्रा विक।
सम्माननीय सभामुखज्यू, संविधानको धारा 40को 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहितको निशुल्क शिक्षा व्यवस्था गरिएको छ र प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम व्यवस्था गरिएको छ। तर देशैभरिका सामुदायिक विद्यालयहरूले शुल्कहरू लिइरहेको अवस्था छ। यो विद्यालय देशैभरिका विद्यालयलाई निशुल्क शिक्षा अनिवार्य गर्नको लागि पत्राचार गरियोस् भनेर यसै सदन मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। र दलित विद्यार्थीलाई 400को दरले छात्रवृत्तिको व्यवस्था गरिएको छ। यो 400 अघिल्लो सरकारले गरेको छात्रवृत्तिमा अहिलेको सरकारले छात्रवृत्ति वृद्धि गरेर विद्यालय जाने विद्यार्थीहरूलाई पठन पाठनमा अझ सहजता होस् भनेर छात्रवृत्तिको माग बढी बढी छात्रवृत्ति दिलाउन हुनको लागि पनि यसै सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। र हालै।
मान्य सदस्य परशुराम तामाङ।
सभामुख महोदय,
म बुद्ध जन्मेको देश नेपालको नागरिक हुँ र बौद्ध हुँ भन्दा जुन गर्व हुन्छ त्यो गौरव अनुभूति प्रत्येक नेपालीलाई हुन्छ भन्ने लाग्दछ। त्यही बौद्ध परम्पराको एउटा अङ्ग हो हिमाली बौद्ध लामा गुम्बा परम्परा, जुन गुरुकुल परम्परामा हजारौँ वर्षदेखि संरक्षित र प्रवर्धन हुँदै आएको छ। यो परम्पराको आधार घ्याङ र गुम्बाहरू हुन्, जुन सरकारमा 3361 दर्ता भएका छन् र दर्ता नभएको हजारौँ सङ्ख्यामा छन्। यसको संरक्षण गर्नु बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति गठन भएको थियो, तर यो संस्थालाई अहिलेको सरकारले लुम्बिनी विश्वविद्यालय र पुरातत्व विभाग जसको काम क्षेत्र र शिक्षा पद्धति हिमाली बौद्ध लामा गुरुकुल परम्पराभन्दा नितान्त भिन्न छन् मा गाभ्ने र यसलाई खारेज गर्दैछ भन्ने हल्ला सुनियो। त्यसका विरुद्ध बौद्धहरू आन्दोलित छन्। यस सम्बन्धमा के भएको हो, म सभामुख महोदय मार्फत नेपाल सरकारलाई यो सदनलाई जानकारी दिन ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य पार्वती विक।
सम्माननीय सभामुख महोदय, पूर्व मान्यज्यूले पनि उठाउनु भएको छ, एकजना सत्तापक्षका सांसदले इजरायली एकजना महिला नागरिकलाई गर्भवती बनाएर मान्यज्यू बेपत्ता भएको कुरा सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छ। यो कुराले असाध्यै पीडादायक अवस्था सिर्जना गरेको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूलाई बुझ्ने तरिका के हो, हाम्रो राष्ट्रियताको विषय फरियानहरूले हाम्रो कन्ट्रीलाई कसरी हेर्छन् र हामीलाई कुन ढुङ्गले बुझ्छन् भन्ने कुरा मैले बुझिराखेको छु। मलाई लाग्थ्यो हामी सबै काँचको सिसाभित्र छौँ, हामी सबैलाई सबैजनाले वाच गरिराखेका छन्, त्यसैले हामी सबै सिरियस हुने कि भन्ने कुरा लाग्थ्यो, त्यसो हुन सकेन। माननीय सभामुख महोदय, मैले सम्माननीयलाई यो कुरा जान्न चाहन्छु कि यथार्थ घटना के हो, यो सदन स्पष्ट हुन चाहन्छ। यदि हावाका भरमा कुरा गरिएको हो भने पनि हाम्रो राष्ट्रियताका लागि त्यो कुरा सही हुँदैन, यदि यथार्थ हो भने पनि सम्बन्धित माननीयलाई सिधै कारबाहीको दायरामा ल्याउनु पर्छ।
मान्य सदस्य पुकार बम।
हेलो। सम्माननीय सभामुख महोदय, विभिन्न कालखण्डमा नेपालीहरू संसारभर फैलिनुभयो, सफल हुनुभयो, तर एउटा कुरा बदलिएको छैन, उहाँहरूको मन अझै नेपालमै छ। त्यसैले म आज यो सदनबाट स्पष्ट भन्न चाहन्छु, once a Nepali always a Nepali, एकपटकको नेपाली सधैँ नेपाली वंशजको नागरिकताको विषयलाई हामीले केवल राजनीतिक बहस वा अङ्कगणित डाटा फ्याक्स र फगत नम्बरको रूपमा हेर्नु हुँदैन। यो भावना र सम्मानको पनि विषय हो। यो आफ्नो देशसँग जोडिएको सम्बन्ध जोगाइराख्ने विषय हो। यदि हामीले सही नीति र लगानी मैत्री वातावरण बनायो भने विदेशमा रहेका नेपालीले संसार बनाइरहेका, जितिरहेका र NASA, Google, Apple, Boeing, Microsoft, Amazon, Harvard, MIT जस्ता विश्व प्रतिष्ठित संस्थाहरू मार्फत नेतृत्व गरिरहेका नेपाली केवल रेमिट्यान्स पठाउने नागरिक मात्र होइनन्, नेपालको सामाजिक आर्थिक प्रवृत्ति, नवप्रवर्तन लगायत रूपान्तरणको साझेदार बन्न सक्छन्। झन्डै दुई तिहाईको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले अघि सारेको $100 बिलियन अर्थतन्त्रको लक्ष्यमा डायस्पोराको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। यो कुरा रासोपाको 5 बुँदे करारपत्र, 100 बुँदे बाचापत्रमै स्पष्ट उल्लेख गरिएको छ। प्रवासी नेपाली नेपालबाट केही लिने वा यहाँबाट केही लग्न भन्दा नेपाललाई मात्र दिन चाहन्छन्, आफ्नो पितृपुर्खाको माटो बनोस्, फलोस् फुलोस् भन्ने मात्र चाहन्छन्। धन्यवाद।
मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव।
हेलो। सम्माननीय सभामुख महोदय, महिनावारी कुनै रहर होइन, यो महिलाको प्रकृति आवश्यकता हो। त्यस समयमा सुरक्षित र स्वस्थ रहन पाउनु हरेक महिलाको फन्डामेन्टल राइट हो र सम्मानको कुरा पनि हो। म सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, एकातिर वुमन इम्पावरमेन्ट, जेन्डर इक्वालिटी र ठुला भाषण गर्ने, अर्कोतिर सेनेटरी प्याड जस्ता बेसिक नेसेसिटी सामग्री र कर लगाउने, यस्तो सोसल जस्टिस के यो सोसल जस्टिस हो? Honorable Speaker sir, any state that treat menstruation as a source of revenue lose the moral authority to speak about equality, dignity and women empowerment. सभामुख महोदय, हेल्थ बिगार्ने चुरोट मदिरा जस्ता पदार्थ सरकारले अझ कडा सिनट्याक्स बढाओस्, तर महिलाको हेल्थसँग प्रत्यक्ष जोडिएको सेनेटरी प्याडमाथि कर लगाइराख्नु अन्याय मात्र होइन, यो राज्यको संवेदनशीलताको प्रतीक हो। यो केवल आर्थिक मुद्दा होइन, यो डिग्निटी, हेल्थ र इक्वल अपर्च्युनिटीको प्रश्न पनि हो। त्यसैले म सरकारसँग स्पष्ट माग गर्न चाहन्छु, सिन ट्याक्स बढाऊ र सेनेटरी प्याडमाथिको कर तत्काल हटाऊ। No more red tax. Thank you.
मान्य सदस्य पुष्पा कुमारी चौधरी।
सम्मानीय सभामुख महोदय,
म आज मेरो क्षेत्रमा पर्ने कोशी टप्पुको विषयमा कुरा गर्न चाहन्छु। सभामुख महोदय, कोशी टप्पु वन्यजन्तु आरक्षण नेपालकै महत्त्वपूर्ण सिमसार र जैविक विविधता भएको संरक्षित क्षेत्र हो र यहाँ अर्ना, हात्ती र हरिण बँदेलको 480 भन्दा बढी प्रजाति चराचुरुङ्गी लगायत र वन्यजन्तु पाइन्छ। कोशी टप्पुको भौगोलिक अवस्था क्षेत्र करिब 175 वर्ग किलोमिटरमा पर्छ र यो सुनसरी र सप्तरी र उदयपुर जिल्लामा फैलिएको छ र मुख्य नदी सप्तकोशी हो। सभामुख महोदय, आरक्षण नजिकका बस्ती तथा खेतीयोग्य जमिन वन्यजन्तु प्रवेश गर्ने क्रम बढ्दै जाँदा मानवीय वनजन्तु द्वन्द्व गम्भीर समस्या बनेको छ। सभामुख महोदय, कोशी टप्पु संरक्षणका क्षेत्रमा संरक्षणसँगै स्थानीय जनताको जीवन र कृषिको सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण विषय हो। वन्यजन्तु बाली जोगाउन अव्यवस्थित करेन्ट प्रयोग गर्दा मानिस र वन्यजन्तुको दुवै मृत्यु हुने अवस्था सिर्जना भएको छ। अर्थात्।
मान्य सदस्य प्रकाश गौतम।
सम्माननीय सभामुख महोदय, जुन देशमा किसान रुन्छन् त्यो देश कुनै हालतमा समृद्ध बन्दैन। मकवानपुरका किसानहरूले आफूले बिक्री गरेको दुधको भुक्तानी महिनौ नपाउँदा बक्यौता रकम 31 करोड पुगेको छ। यो अत्यन्त दुःखद र चिन्ताजनक अवस्था हो। किसानले आफ्नो पसिना बगाएर उत्पादन गरेको वस्तुको उचित मूल्य र समयमै भुक्तानी नपाउनु भनेको कृषि पेसाप्रति निराशा बढ्नु हो। त्यसै गरी छिमेकी मुलुक भारतसँग नजिकको खुल्ला सिमानाका कारण तरकारी, फलफुल लगायत कृषि उत्पादन सहज आयात हुने हुँदा मकवानपुरका किसानहरूको उत्पादनले उचित मूल्य नपाएर थप मारमा परिरहेका छन्। तसर्थ मकवानपुरका किसानहरूको न्यायको लागि यथाशीघ्र सिमानामा कडाइ गरियोस्, साथै किसानले बिक्री गरेको दुधको बक्यौता रकम तत्काल भुक्तानी सुनिश्चित गरियोस्। धन्यवाद। जय राष्ट्र।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, खेत जोतेको प्रति घण्टा 1800बाट 3000 पुग्यो, बिउ 1000बाट 1200, सिँचाइमा समस्या, मलको अभाव उस्तै। उत्पादनपछि मकैको मूल्य भने अघिल्लो वर्ष 35 रुपैयाँ प्रति केजी थियो, अहिले 28 रुपैयाँमा झरेको छ। अब यो देशमा किसान बाँच्छ कि बाँच्दैन राज्यले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। समर्थन मूल्यमा किसानले उपज कहिले बेच्न पाउँदैन, राज्यले किन्ने सामर्थ्य राखेन। खुल्ला सिमानाका कारण विषादीयुक्त उपजले नेपाली बजार कब्जा गरिसकियो। उपभोक्ता सस्तोका नाममा विष खाइरहेका छन्, घरेलु उत्पादन भने गाईको खोले बनेको छ। अब नेपाली किसान प्रेम आचार्यकै पथमा हिँड्नुपर्ने हो। एक दानाबाट 200 दाना उत्पादन गर्ने किसान किन झन गरिब बन्दैछ? अब त राज्यले सोच्ने कि? धन्यवाद।
मान्य सदस्य प्रदीप विष्ट।
सम्मान्य सभामुख महोदय, उपत्यका भित्रिने मुख्य प्रवेशद्वार कलङ्की नागढुङ्गा सडक खण्डको हो। सो सडक खण्डमा बस्ने प्रवेशद्वारमा बस्ने आम नागरिक काठमाडौँ क्षेत्र नम्बर 10 र 9 का नागरिकहरू आज अन्यलमा बसिरहेका छन्। सो सडक खण्डले को 2071 सालमा सरकारले ठेक्का लगाउँछ। सो ठेक्का अन्तर्गत रिट पर्दछ। रिटमा 2074 साल असारमा सो जग्गाको 25 मिटर सेन्टरबाट 25 मिटरको मुआवजासहित जनतालाई खुसी पारेर जग्गा लिनु भनेर 74 साल असारमा सर्वोच्चबाट निर्णय हुन्छ। त्यो आजसम्म कार्यान्वयन नहुँदा सो क्षेत्रका जनता अन्यलमा परेका छन्। सुनि उहाँहरूको अवस्था अन्यल नै छ। सो आजको सरकारले यो समस्या समाधान गरोस् भनेर म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभा ढकाल।
सम्माननीय सभामुख महोदय, देशभरका निजी तथा सामुदायिक अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीहरू न्यूनतम पारिश्रमिक र सुरक्षित कार्य वातावरणको माग गर्दै आन्दोलनमा छन्। स्वास्थ्य मन्त्रालयले पटक पटक निर्देशन दिँदा समेत धेरै अस्पतालले सरकारी मापदण्ड अनुसार पारिश्रमिक दिएका छैनन्। प्रश्न उठ्छ, जसले नागरिकको जीवन बचाउने जिम्मा लिएका छन् तिनै स्वास्थ्यकर्मी असुरक्षित र शोषित अवस्थामा छँदा गुणस्तरीय स्वास्थ्य सेवा कसरी सम्भव हुन्छ? सभामुख महोदय, स्वास्थ्य सेवा खस्किँदै गएको छ। समयमै प्रेसर नहुँदा दुर्घटना र जटिलता बढिरहेका छन्। बिरामी र आफन्तहरू गुनासो गर्न बाध्य छन्। संविधानले सुनिश्चित गरेको स्वास्थ्यको मौलिक हक व्यवहारमा किन लागू हुन सकेको छैन? मापदण्ड नपुगेका अस्पताल, स्वास्थ्य अस्पताल संस्थामाथि सरकारले कडा कारवाही गरोस् र स्वास्थ्यकर्मीलाई सम्मानजनक पारिश्रमिक दियोस्। धन्यवाद।
मान्य सदस्य प्रमिला कुमारी गच्छदार।
सम्मानीय सभामुख महोदय, देशभरि भूमिहीनहरू आन्दोलित छन्। म भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको गहिरो पीडा र मानसिक आतङ्कको आवाज लिएर यस गरिमामय सदनमा उभिएकी छु। वर्षौँदेखि पसिना बगाएर बस्दा पनि उठीबास हुने डर र कानुनी पहिचान नपाउँदा हजारौँ सुकुम्बासी परिवार चरम मानसिक र त्रासमा बाँच्न बाध्य छन्। उनीहरू उचित व्यवस्थापन, लाल पूर्जा वितरण र उनीहरूको मानसिक त्रासको अन्त्यका लागि बजेटमा ठोस नीति र कार्यक्रम सुनिश्चित गरियोस्। बर्सातको समय नजिकिँदैछ। मोरङका बुढी खोला, केसलिया खोला, गछिया सिंगिया, चिसाङ र लोहन्द्रा खोलाको बाढीले हरेक वर्ष बस्ती डुबाउने र किसानको बाली नष्ट गर्ने गरेको छ। यी नदीहरूमा तत्काल दीर्घकालीन वैज्ञानिक तटबन्धन निर्माण गरियोस्। साथै तराईमा यति बेला खानेपानीको चरम समस्या छ।
मान्य सदस्य पर्मिला कुलुजु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 31 ले प्रत्येक नागरिकलाई शिक्षाको हक सुनिश्चित गरेको छ भने बालबालिका सम्बन्धी ऐन 2075 ले प्रत्येक बालबालिकाले पहुँचयुक्त शिक्षा पाउने अधिकार दिएको छ। तर आज दुर्गम क्षेत्रमा विद्यार्थी सङ्ख्या कम भएको आधारमा विद्यालय बन्द गर्ने प्रवृत्ति बढ्दै गएको छ, जुन बालबालिकाको संविधान अधिकारमाथिको प्रश्न हो। सहरी क्षेत्रमा विद्यालय पर्याप्त छन्, यातायात सहज छ, तर त्यसैले त्यहाँ व्यवस्थापनका लागि फरक नीति बनाउन सकिन्छ। तर हिमाली तथा विगत क्षेत्रमा अवस्था फरक छ। कतै घन्टौँ हिँड्नुपर्छ, कतै खोला नाला र जोखिमपूर्ण बाटो पार गर्नुपर्छ। यस्तो अवस्थामा विद्यालय बन्द गर्नु भनेको बालबालिकालाई शिक्षाबाट वञ्चित गर्नु हो। सम्माननीय सभामुख महोदय, शिक्षा सङ्ख्या हेरेर दिने सेवा होइन, यो राज्यको दायित्व हो। एउटा गाउँमा एउटा मात्र विद्यार्थी भए पनि राज्यले उसको शिक्षा सुनिश्चित गर्नुपर्छ, किनकि यो एकजना विद्यार्थी पनि राष्ट्रको भविष्य हो। त्यसैले म सरकारसँग दुर्गम क्षेत्रमा विद्यालय बन्द नगर्न स्पष्ट नीति ल्याउन तथा भौगोलिक अवस्था र बालबालिकालाई प्राथमिकता दिन जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, कैलाश गाउँपालिका 5 का निवासी सञ्च ब्लोन र सुस्मिता ब्लोनको भर्खरै जन्मेको शिशुलाई सडककै कारणले अस्पताल लान नसकेर मृत्युवरण गर्न पर्यो। कैलाश, राक्सिराङ, थाहा, इन्द्र सरोवर, भीमफेदी गढी, मनहरी सबै क्षेत्रको सडकको अवस्था यस्तो बिजोग छ। बिरामी भएर एम्बुलेन्स बोलाउनको लागि एक त टावर आउँदैन, बल्ल बल्ल लाग्यो भने बाटोकै कारणले गर्दाखेरि एम्बुलेन्स आउन नसक्ने अवस्था छ। त्यहाँका अब 4 महिना त्यहाँका नागरिक आइसोलेसनमा बस्नुपर्ने अवस्था छ। एकातिर थाहामा उत्पादन भएको आलुको भाउ 10 रुपियाँ पुगेको छ, त्यो पनि काठमाडौँसम्म ल्याउनका लागि सडकका कारणले गर्दाखेरि त्यहीँ चाहिँ उत्पादनको उपभोग गर्नुपर्ने अवस्था छ। यो यस्तो तरिकाले त यो हरिबहादुरले भने जस्तो आलुकै भात, आलुकै अचार, आलुकै तरकारी र आलुकै अचार खानुपर्ने अवस्था थाहाको छ। सरकारले अविलम्ब सम्पूर्ण चाहिँ ठेक्कामा गएका सडकहरूको ठेकदारहरूलाई चाहिँ बोलाएर त्यसका बारेमा भौतिक प्रगति लिनका लागि चाहिँ म सरकार समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम बहादुर बैक।
सम्माननीय सभामुख महोदय, म आज सडकमा बेसहारा जीवन बिताइरहेका र ती बेसहारा मान्छेहरूको सहारा बनेर मानव सेवामा समर्पित भएकाहरू सहारा घर मानव आश्रमभित्रका समस्या समाधान गर्ने योजनालाई प्राथमिकता दियोस्। देशका थुप्रै युवा बालबालिकाहरू कुलतमा फसिरहेका छन्। लागु औषध सेवन गर्ने, बेचबिखन गर्ने, ओसार पसार गर्ने कार्यमा संलग्नता बढिरहेको छ। साथै समाजमा अपराधका घटनाहरू, हत्या, हिंसा, काटमार, बलात्कार, लुटपाट, ठगी धन्दा बढिरहँदा त्यस्ता घटनामा युवा बालबालिका मुछिने गरेका छन्। समाज असुरक्षित बन्दै गएको छ। त्यसैले सरकारले लागु औषध नियन्त्रण गर्न, शान्ति सुरक्षा नागरिकलाई प्रत्याभूत गराउन, युवा बालबालिकाहरूको भविष्य सुरक्षित गर्ने योजनालाई अनिवार्य प्राथमिकता दियोस्। अपाङ्गता भएका सबै नागरिकहरूलाई सम्मानपूर्वक बाँच्ने बनाउने निःशुल्क शिक्षा, स्वास्थ्य उपचार, आवश्यक सहयोगी सामग्री, कृत्रिम अङ्गको प्रबन्ध गरी समावेशी प्राथमिकतासहित रोजगारीका अवसर प्रदान गरियोस्। राष्ट्रिय गौरवका परियोजनाहरू रानी जमरा कुलरिया सिँचाइ आयोजना, सेती लोकमार्ग चिसापानीदेखि गड्डा चौकीसम्मको 6 लेनको पूर्व पश्चिम राजमार्ग र चिसापानी कुइने जङ्गलघाट हुँदै मङ्गलसेन सडकको कामलाई प्राथमिकता साथ अगाडि बढाइदिन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमलाल चौधरी।
सभामुख महोदय, सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम रमेन्द्र राजमार्ग एसियन हाइवेको रूपमा विकास र स्तरोन्नति गर्नका लागि 2 वर्षदेखि निर्माण सुरु भएको राजमार्ग सबै एकैपटक भत्काएर खण्ड खण्ड गरी निर्माण भइरहेकोले पानी पर्दा हिलो, घाम लाग्दा धुलोले यातायात र बाटामा धेरै कठिनाइ भइरहेको छ। काँकरभिट्टा, झापा काँकरभिट्टादेखि सुनसरीको इटहरीसम्म यसले मानव स्वास्थ्यमा एकदमै असर गरिरहेको छ। त्यसै गरी एक्सप्रेस हाइवेमा सहरी इलाकामा पर्याप्त मात्रामा अन्डरपास, फ्लाइओभर ब्रिज, ओभरपास हुनुपर्नेमा लामो समय लामो डिस्टेन्समा पातलो रूपमा राखिएको साथै पासवे र ओभरब्रिज अपाङ्ग मैत्री समेत हुनुपर्ने जरुरी छ। त्यसै गरी 4 लेनको एक्सप्रेस हाइवेको दुवैतर्फ र पुलको दुवै साइडमा सर्भिस लाइन समेत हुनुपर्नेमा सहरी क्षेत्रमा पनि पर्याप्त मात्रामा सर्भिस लाइन नरहेकोले नागरिकहरूलाई आवाजात गर्न एक साइडबाट अर्को साइड।
मान्य सदस्य बदन कुमार भण्डारी।
सम्मानीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम आयो। माननीय अर्थमन्त्रीज्यूले विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता पनि आयो। जेठ 15 गते बजेट पनि आउँछ। बेथिति हटाएर थिति बसाल्न आउनुभएका माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले बजेटमा कतिको थिति बसाल्नुहुन्छ हेर्न बाँकी छ। पहुँचवालालाई श्रीखण्ड, नहुनेलाई खरानी नहोस्। आज पनि देशको धेरै दुर्गम क्षेत्रहरू सडक, अस्पताल, गुणस्तरीय शिक्षा, खानेपानीबाट वञ्चित छन्। धेरै टाढा जानु पर्दैन। राजधानीबाट नजिक रहेको काभ्रेपलाञ्चोक जिल्लाको बनेपा, धुलिखेल, पनौतीका जनता खानेपानी नपाएर काकाकुल छन्। लाखौँ जनताले उपयोग गर्ने काभ्रे एकीकृत खानेपानी दशकौँ वर्ष हुँदा पनि अल्पत्र छ। सरकारको यसमा ध्यान जाओस्। बजेट राज्य कोषको हो, जनताले तिरेको कर हो, कुनै व्यक्तिको र मन्त्रीको निजी सम्पत्तिको वितरण होइन। न्याय नपाए गोर्खा जानु भने चाहिँ अन्याय भएर एउटा संसदले बजेट नपाए कहाँ जानु सभामुख महोदय? त्यसकारण यसपटकको बजेट विभेद होइन, समतामूलक विकासको अवधारणाको आधारमा होस्। एकातिर सुनको थाल, अर्कोतिर।
मान्य सदस्य बब्लु गुप्ता।
सम्माननीय सभामुखज्यू, आज विषय हाम्रो बोर्डर र हुलाकी राजमार्गको यो बिचमा जुन चाहिँ गाउँहरू अवस्थित छ त्यहाँनिर अझै पनि गाउँहरूले चाहिँ व्यापार गर्नलाई पाएको छैन। आज त्यो बोर्डर राजमार्ग र हुलाकी जुन चाहिँ हाम्रो हेर्ने हो भने बोर्डरसम्म 5 देखि 7 किलोमिटर छ। त्यो अवधिमा कुनै यदि चाइनिज स्याउ समेत पनि लगेर यदि व्यापार गरिन्छ भने के भनिन्छ भने यो तस्कर गर्न लाग्यो भनेर चाहिँ त्यहाँको जनतालाई चाहिँ तस्कर भनेर नाम दिइन्छ। यदि नेपालमा कुनै सामान सस्तो पर्छ र त्यो सामान चाहिँ यदि बोर्डरको छेउमा लगेर यदि व्यापार गर्नलाई खोजिन्छ भने हामीलाई चाहिँ तस्कर भनेर चाहिँ नाम दिइन्छ। हालै हेर्ने हो भने न्युज चाइनिज स्याउको विषयलाई कुरा उठाएको छ, ओखरको विषयलाई कुरा उठाएको छ। यो हामी त्यहाँ बस्ने जनता हाम्रै नेपालको होइन र हामीले त्यहाँनिर व्यापार गर्नलाई पाउने कि नपाउने, त्यो एउटा हाम्रो मुख्य समस्या पनि हो र विषय पनि यो चाहिँ उठेको छ। यदि नागरिकता दिइन्छ भने हक पनि दियोस्, अधिकार पनि दियोस् त्यो बोर्डरमा बस्ने जनतालाई भन्नलाई चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।